जय नेपाल बालकहरू, स्वागत छ तपाईँहरूलाई युथ क्रेजीमा। सो आज म तपाईँहरूको फिजिक्सको वेभ एन्ड अप्टिक्स च्याप्टरको सब च्याप्टर वेभ मोसनको सबै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। सो यो क्वेसनहरू जुन छ, तपाईँहरूले यति क्वेसनहरू पढ्नुभयो भने this question is more than enough for your exam. So यो यति क्वेसन मात्र पढ्नुभयो भने तपाईँहरूले एक्जाममा आउने सबै क्वेसनहरू समात्न सक्नुहुन्छ। सो मैले सबै क्वेसनहरूको सिरिज बाई सिरिज, जस्तै फर्स्टमा डेफिनेसन राखिदिएको छु, त्यसपछि डिस्टिङ्ग्विस बिट्विन राखिदिएको छु। सो हेर्दै जाऊँ के के छ। सो फर्स्टमा डेफिनेसन छ। सो डेफिनेसनमा के के छ त हेरौँ त। सो what is wave भन्ने छ, ओके। त्यसै गरी what is mechanical wave, define अब चार पाँचवटा छ, जस्तै progressive wave, stationary wave, standing wave होइन, ट्रान्सभर्स वेभको definition, longitudinal wave, nodes and anti nodes. So यो च्याप्टरबाट यति मात्र डेफिनेसनहरू सोध्छ तपाईँहरूलाई, एक नम्बरको पटक पटक आइरहेको हुन्छ। सो त्यही भएर यो डेफिनेसनहरू छोडेर नजानुहोस्, एकदम इम्पोर्टेन्ट छ, ओके। घोटेर रटेर के हुन्छ, बुझेर त्यो मजाले बुझेर जानुहोस् होला यो डेफिनेसनहरू। त्यसै गरी यहाँबाट डिफरेन्स बिट्विन पनि आउँदो रहेछ। सो डिफरेन्स बिट्विन के के रहेछ हेर्नुहोस्, difference between transverse waves and longitudinal वेभको। त्यसै गरी distinguish between stationary wave and progressive वेभको सोधिरहेको हुन्छ, पटक पटक सोधिरहेको हुन्छ। त्यसै गरी distinguish between light wave and sound wave भनेर सोधिरहेको हुन्छ। सो यो क्वेसनको सल्युसन कहाँ पाउने त? सो हामीले अहिले महारिभिजन क्लास गराउँदैछौँ, जम्मा 350 रुपियाँमा एउटा एउटा क्वेसन तपाईँको दिमागमा होइन डिएनएमा घुसाइदिन्छ, एउटा एउटा क्वेसनको एन्सर है। सो यहाँ हेर्नुहोस्, लङ क्वेसनमा के के आउँछ त? यहाँ दुईटा मात्र लङ क्वेसन छ, okay. Derive an equation for progressive wave, OGRESSIVE, progressive wave. त्यसै गरी अर्को यो च्याप्टरबाट आउने क्वेसन के छ? Derive stationary wave equations and show the condition for of nodes and anti nodes. So यो दुईटा मात्र क्वेसन छ जम्मा। यो दुईटा तपाईँले लङ क्वेसन पढेर जानुहुन्छ भने यो च्याप्टरमा यो बाहेक अरू केही पढ्नु पर्दैन। त्यसै गरी नेक्स्ट हेर्नुहोस्, अब न्युमेरिकल पनि सोध्छ, गिभ रिजन सोध्छ। सो यहाँ मैले केही केही गिभ रिजन राखिदिएको छु। यति मात्र होइन, हामीले क्लासमा पढाउने जुन गिभ रिजनहरू छ अलिकति एक्स्ट्रा पनि छ। सो this यति पढ्नुभयो भने यो मोर देन इनफ त हुन्छ, तर एउटा दुईटा अझै एक्स्ट्रा गराइदिन्छौँ हामीले क्लासमा। जस्तै कि गिभ रिजनमा के के छ? We can't hear echo in a small room, why? सानो रुममा हुँदाखेरि एको किन सुनिँदैन? सो यसको सल्युसन हुन्छ, हामीले यो किन सुनिँदैन भन्ने कुरा जुन छ क्लासमा गराउँदैछौँ महारिभिजन क्लासमा है। सो त्यसै गरी if you are walking on the moon surface, can you hear cracking sound behind you? अब मुनमा जाने कुरा त भएन, तापनि यदि पुग्नुभयो भने होइन, त्यहाँ हिँड्दाखेरि के क्र्याकिङ साउन्ड जुन छ, तपाईँले जुन यो टक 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 वाला साउन्ड सुन्नुहुन्छ कि नै? सो यसको एन्सर पनि तपाईँले क्लासमा पाउनुहुनेछ। सो त्यसै गरी यस्तै क्वेसनहरू तपाईँहरूलाई पटक पटक एक्जाममा सोधिरहेछ, जस्तै frequency is the most fundamental property of wave, why भनेर पटक पटक सोधेको छ। त्यसै गरी what type of wave propagate in liquid, explain भनेर सोधेको छ होइन। Do sound wave undergoes reflection, refraction or polarization, explain भनेर भनेको छ। सो यो कुराहरू छ। त्यसै गरी wave transmit momentum, can it transfer angular momentum भनेर क्वेसनहरू दिएको छ। सो यो भिभिआई क्वेसनहरू, यो क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ भने अलमोस्ट सबै गिभ रिजनहरू टच हुन्छ तपाईँहरूसँग है। सो एक्जाममा आउने यही क्वेसनहरू मात्र छ जहाँबाट तपाईँहरूको एक्जाममा सोधिन्छ। त्यसै गरी अर्को longitudinal waves are also called pressure wave, why, किन भनेर पनि क्वेसन सोधेको छ। सो यसको एन्सरहरू पनि तपाईँहरूले मजाले पढेर जान सक्नुहुन्छ र क्लास यदि जोइन गर्नुहुन्छ भने 350 रुपिसमा हजुर यो फिजिक्स मात्र होइन, physics, chemistry, math, biology, English यो सबैको सल्युसन क्लास भइरहेछ है। सो तपाईँहरूले सबैको क्लास मजाले अहिले पाउन सक्नुहुन्छ। जम्मा 350 रुपियाँमा यो चारवटै पाँचवटै सब्जेक्टको सल्युसन पाउनुहुन्छ। त्यसै गरी हेरौँ, bells are made up of metal not of wood, why? घन्टी जुन छ घन्टी त्यो के को वुडको बनेको हुँदैन, मेटलले बनेको हुन्छ, किन सोधेको छ। सो यो क्वेसनहरू यस्तो खालको क्वेसनहरू पटक पटक एक्जाममा रिपिट भइरहेछ। त्यसै गरी रेडियो स्टेसन ब्रोडकास्ट, यो जुन एउटा न्युमेरिकल टाइपको क्वेसन छ, सो कहिलेकाहीँ न्युमेरिकल टाइपको क्वेसन एक नम्बर अथवा दुई नम्बरमा सोधिरहेको हुन्छ। त्यसै गरी a plane equation is given by what is the speed of wave, okay. So यो न्युमेरिकल टाइपको क्वेसन आउँदैछ। सो म ठ्याक्कै न्युमेरिकलमा लग्दैछु तपाईँहरूलाई। यो च्याप्टरबाट सोध्ने भनेको दुई टाइपको न्युमेरिकल मात्र छ, ठिक छ। अहिले फिगरको टाइपको पनि न्युमेरिकलहरू सोध्न स्टार्ट भइसकेको छ। सो यहाँ ध्यान दिएर हेर्नुहोस् त कुन कुन टाइपको न्युमेरिकल सोधिन्छ। सबभन्दा पहिला अ वेभ हेज इक्वेसन, एउटा इक्वेसन दिएको हुन्छ यसरी, ओके। यो इक्वेसन दिएको हुन्छ अनि तपाईँहरूलाई सोधिदिन्छ, दुईटा क्वेसन सोध्छ। फर्स्टमा फ्रिक्वेन्सी निकाल, त्यसै गरी स्पिड निकाल, कहिलेकाहीँ वेभलेन्थ निकाल भनेर क्वेसनहरू दिन्छ। अब तपाईँहरूले यसलाई सल्भ गर्ने हो। त्यसै गरी अर्को भन्छ the equation of wave which is with the double amplitude, okay, but travelling in अपोजिट डाइरेक्सन केही छैन। यो क्वेसनको स्क्रिनसट अहिले नगर्नुहोस्। तपाईँहरूलाई यदि यसको सल्युसन चाहिएको छ भने हामीले महारिभिजन क्लासमा एउटा एउटा सल्युसन गराइरहेछौँ सबैको। ओके, सबै च्याप्टरहरूको सल्युसन महारिभिजन क्लासमा भइरहेछ। सो हजुरले आजैदेखि तल दिएको नम्बरमा अहिले कन्ट्याक्ट गरेर मजाले तपाईँहरूले महारिभिजन जोइन गर्न सक्नुहुन्छ। र यो पिडिएफ पाउनलाई तल दिएको छ वाट्सएप ग्रुप, तपाईँहरूले त्यो वाट्सएप ग्रुप अहिले जोइन गर्नुहोस्, तुरुन्तै यो पिडिएफ पाउनुहुन्छ हजुरहरूले। त्यही ग्रुपमा हामीले राखिदिएको छौँ, त्यो वाट्सएप ग्रुपबाट हजुरले पिडिएफ हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्नु, calculate the frequency of source if average distance between successive minima is this and the speed of electromagnetic wave in air is this. So तपाईँहरूलाई यस्तो टाइपको क्वेसन पटक पटक सोधेको छ र यो च्याप्टरबाट यही तिनवटा मात्र न्युमेरिकल छ, योभन्दा बाहेक अरू न्युमेरिकल सोध्दै सोध्दैन, बरु नम्बर फरक पार्देला होइन। अब यहाँ यो जुन यो न्युमेरिकल जुन यो फिगर टाइपको न्युमेरिकल छ, नम्बर बरु फरक पार्न सक्छ। ओके, यहाँ 0.40 सेन्टिमिटरको सट्टा 50 सेन्टिमिटर हुनसक्छ, तर आउने भनेको यो च्याप्टरबाट यति न्युमेरिकल मात्र हो। यति पढेपछि मोर देन इनफ हुन्छ तपाईँहरूको एक्जामको लागि है। सो तपाईँहरूले टेन्सन लिनु पर्दैन। तपाईँहरूले के गर्न सक्नुहुन्छ, महारिभिजन अहिले पनि जोइन गर्न सक्नुहुन्छ। जम्मा 350 रुपिज छ। ओके, सो अब डिले नगर्नुहोस्, यहाँ तल दिएको कुनै पनि वाट्सएप नम्बरमा हजुरले कन्ट्याक्ट गरेर तुरन्तै वाट्सएप गरेर अहिले नै जोइन गर्न सक्नुहुन्छ Maharevision. Okay, so see you in class.